धोती दिवस मनाउन गएकी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता शाह पक्राउ। जनमत पार्टीका अध्यक्ष सीके राउत सहित 63 जना जनमत पार्टीका नेताहरू पक्राउ। 81 भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आउँदै उनको भ्रमणका लागि सरकारले थाल्यो पुरै तयारी। आखिर कस्तो कामको लागि उनी नेपाल आउँदैछन् त? यसबारेको समाचार। नयाँ वर्षको अवसरमा रुसी राष्ट्रपति पुटिनले गरे आफ्ना सेनाको प्रशंसा, युक्रेनलाई तत्काल एकतामा आउन गरे आग्रह। सिक्किम प्रहरीको नियन्त्रणमा रहेकी नेपालकी एक युट्युबरलाई गरियो रिहा, आखिर उनलाई किन पक्राउ गरिएको हो त? यसबारेको समाचार। विश्वमा चीनलाई जनसङ्ख्यामा भारतले मारेको फड्को, एआईको प्रयोग, विश्वयुद्ध हुने सम्भावना लगायत केही महत्त्वपूर्ण खबर। पाकिस्तानको बलुचिस्तान प्रान्तमा गरिबीका कारण आफ्नै छोरी बेच्न अभिभावक बाध्य। र इजरायलको आक्रमणबाट प्यालेस्टाइनका एक पूर्व मन्त्रीको भयो दुखद निधन, गाजा क्षेत्रमा इजरायलको आक्रमण जारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेजबाट पनि तपाईले यो समाचार सुन्न र हेर्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। धोती दिवस मनाउन गएकी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता शाहलाई प्रहरीले पक्राउ गरेको छ। उनी जनमत पार्टीकी प्रभावशाली नेत्री समेत हुन्। सरकारले निषेधित क्षेत्र तोकेको माइतीघर मण्डलामा सोमबार बिहान जनमत पार्टीले प्रदर्शन गरेपछि मन्त्री शाहसहित 63 जनालाई प्रहरीले पक्राउ गरेको हो। मन्त्री शाह आज बिहान बसेको मन्त्री परिषद बैठक लगत्तै प्रदर्शनमा गएकी थिइन्। प्रहरीले सो पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिके, उपाध्यक्ष अब्दुल खान, सचिव बीपी शाह, नेता दीपक शाह सहित 63 जनालाई पक्राउ गरेर महेन्द्र पुलिस क्लबमा राखेको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। आयोगको सातौं बैठकमा भाग लिन भारतका विदेश मन्त्री एस जयशंकर दुई दिने भ्रमणमा बिहिबार नेपाल आउने तय भएको छ। परराष्ट्र स्तरीय आयोग दुई मुलुक बीचको सबैभन्दा माथिल्लो तहको संयन्त्र हो। प्रधानमन्त्रीको तहपछि नेपाल भारत बीचको सबैभन्दा महत्त्वपूर्ण बैठकका रूपमा आयोगको बैठकलाई मानिन्छ। बैठकको तयारीका लागि परराष्ट्र मन्त्रालयको दक्षिण एसियाली महाशाखाले अन्य मन्त्रालयसँग सहकार्य गरेर काम गरिरहेको छ। साथै काठमाडौँमा रहेको भारतीय दूतावास र नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले पनि भ्रमणका एजेन्डाबारे गृह कार्य गरिरहेका छन्। बैठकमा प्रस्तुत गरिने एजेन्डाहरूमा मन्त्रालयले गृह कार्य गरिरहेको छ। केही दिनभित्र टुङ्गो लाग्नेछ, परराष्ट्र मन्त्री एनपी साउदले भने। उनले दुई मुलुकबीच विभिन्न पक्ष र आयामका विषयमा छलफल हुने जानकारी दिए। परराष्ट्र स्रोतका अनुसार बैठकका दौरान ऊर्जा, नेपालमा भारतीय लगानीमा भइरहेको पूर्वाधारको अवस्था, द्विपक्षीय अन्य सहयोग र समझदारीबारे छलफल तथा हस्ताक्षर हुनेछ। अहिले धेरै विषयमा गृह कार्य भइरहेको छ। एजेन्डा के हुन्छन् भन्ने टुङ्ग्याउन अझै केही समय लाग्ने स्रोतले बताएको छ। यसपटक नेपालबाट भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत लैजाने सहमतिका लागि सहकार्य भइरहेको छ। प्रधानमन्त्री दाहालले गत जेठ 17 देखि 20 गतेसम्म भारत भ्रमण गरेका थिए। भ्रमणका क्रममा जेठ 18मा दाहालसँगको द्विपक्षीय भेटवार्तापछि हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने घोषणा गरेका थिए। भारतको मन्त्री परिषदले मोदीको उक्त प्रस्तावलाई स्वीकार गरेको थियो। भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा र नेपाल स्थित भारतीय दूतावासले उक्त निर्णय भएको भन्दै सोसियल मिडियाबाट सार्वजनिक गरिसकेका छन्। यसपटकको नेपाल भ्रमणको दौरान भारतीय विदेश मन्त्री जयशंकरले राजनैतिक भेटवार्ता समेत गर्नेछन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। साथै उनको सम्मानमा बिहिबार राति परराष्ट्र मन्त्रालयले रात्रिभोज दिनेछ। आयोगको बैठक 3 वर्षपछि हुन लागेको हो। नेपालले बैठक गर्न भारतलाई आग्रह गर्दै आएको थियो। स्रोतका अनुसार भारतीय पक्षबाट आएको मितिमै यसपटक बैठक हुन लागेको हो। पछिल्लो पटक आयोगको छैठौं बैठक 2077को माघ 1 र 2मा नयाँ दिल्लीमा भएको थियो। त्यतिबेला नेपालले भर्खरै लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको भूभागलाई समेटेर नयाँ नक्सा निकालेको थियो। त्यतिबेला दुई मुलुकबीच सीमा समस्या सबैभन्दा महत्त्वपूर्ण विषय थियो। चुच्चे नक्साले ओगटेको नेपाली भूमिमा अहिले पनि भारतीयको बसोबास रहेको छ।
त्यसबेला नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदनको सम्बन्धमा पनि छलफल भएको थियो। परराष्ट्र स्रोतका अनुसार यसपटक ऊर्जा सहकार्य बाहेक सीमा समस्याका विषयमा पनि छलफल हुनेछ। यस्तै पञ्चेश्वर बहुउद्देशीय परियोजनाका सम्बन्धमा पनि छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहालको गत जेठमा भएको भारत भ्रमणका क्रममा पनि दुई प्रधानमन्त्रीहरूले पञ्चेश्वरलाई अघि बढाउने सम्बन्धमा चासो व्यक्त गरेका थिए। त्यसअघिको पाँचौं संयुक्त बैठकमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदन र नेपाल भारत बीचको सन् 1950मा भएको सन्धिबारे छलफल भएको थियो। त्यसबेला आयोगको बैठक 2075 भदौमा भएको थियो। आयोगको चौथो बैठक 2073 कार्तिकमा नयाँ दिल्लीमा, तेस्रो बैठक 2071 असारमा काठमाडौँमा र दोस्रो बैठक 2048 मङ्सिरमा नयाँ दिल्लीमा भएको थियो। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको पहिलो बैठक सन् 1991को फेब्रुअरीमा भएको थियो। आयोगको गठन भने सन् 1987मा भएको थियो। नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण विषयमा समीक्षा गर्न परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय संरचना आवश्यक रहेको उल्लेख गर्दै आयोग गठन गरिएको थियो। नयाँ वर्षको पूर्व सन्ध्यामा आइतबार आफ्नो सम्बोधनमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनाको प्रशंसा गरेका छन्। युक्रेन द्वन्द्वको स्पष्ट उल्लेख नगरी आफ्नो संक्षिप्त सम्बोधनमा उनले एकताका लागि आह्वान गरे। गत वर्षको विपरीत पुटिनले क्रेमलिनको परम्परागत पृष्ठभूमि अगाडि सन् 2024लाई परिवारको वर्षका रूपमा वर्णन गरे। गत वर्षको सम्बोधनमा उनी वर्दीधारी सैनिकले घेरिएका थिए। हामी सबैभन्दा कठिन कार्यहरूको सामना गर्न सक्षम रहेका छौँ र हामी कहिल्यै पनि पछि हट्ने छैनौँ भनेर हामीले बारम्बार प्रमाणित गरेका छौँ, किनकि हामीलाई अलग गर्ने त्यस्तो कुनै शक्ति छैन। पुटिनले सरकारी टेलिभिजनमा प्रसारित सम्बोधनमा भने, कर्तव्य पथ, सत्य र न्यायको लडाईँमा अग्रपंक्तिमा रहेका तपाईहरू सबै हाम्रा नायक हुनुहुन्छ। हाम्रो हृदय तपाईसँग छ, हामीलाई तपाईप्रति गर्व रहेको छ, हामी तपाईको साहसको प्रशंसा गर्छौँ। सोभियत नेता लियोनिद ब्रेजनेभले सुरु गरेको परम्परालाई निरन्तरता दिन टेलिभिजनमा नयाँ वर्षको पूर्व सन्ध्यामा दिइने सम्बोधन रुसमा बिदाको मुख्य हिस्सा हो र यसलाई लाखौंले घरमा हेर्ने गर्दछन्। यो सम्बोधन रुसको 11 टाइम जोनहरूमध्ये प्रत्येकमा आधा रातभन्दा ठिक अघि प्रसारित गरिन्छ र सम्बोधन सामान्यतया गत वर्षको घटनासँगै आगामी वर्षको शुभकामनाहरूको सारांश हो। सिक्किम प्रहरीले पक्राउ गरेकी खोटाङकी युट्युबर उमा चामलिङ राईलाई रिहा गरिएको छ। सिक्किम क्रोनिकल्स अखबारका अनुसार उमालाई अनुसन्धानको घेरामा राखेर नेपाल फिर्ता गरिएको हो। उनलाई नेपाल फिर्ता गरिएको छ, तर उनीमाथि लागेको आरोप अनुसन्धानकै क्रममा रहेको छ। सूचना जारी भएपछि उनी अदालतमा हाजिर हुन जानुपर्नेछ। सिक्किम क्रोनिकल्सले सिक्किम प्रहरीलाई उद्धृत गर्दै लेखेको छ, साम्प्रदायिक अशान्ति फैलाएको आरोपमा सिक्किमको सदर थाना प्रहरी चौकीको प्रहरीले शनिबार उमालाई पक्राउ गरेको थियो। उनी विरुद्ध सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकी सदस्य शिला राईले प्रहरीमा उजुरी दिएकी थिइन्। सन् 2024मा हुने विधानसभा चुनाव नजिकिँदै गर्दा उमाले सिक्किमवासीबीच साम्प्रदायिक अशान्ति फैलाएको आरोप रहेको छ। उमाले केही दिन अघि सिक्किममा रहेका राई समुदायहरू आफ्नो अधिकारका लागि एकजुट हुनुपर्ने भन्दै भिडियो हालेको पीटीआईले समाचारमा उल्लेख गरेको छ। उमाले सिक्किममा प्रवेश गर्दा लिनुपर्ने इनर लाइन पर्मिट पनि नलिएको आरोप रहेको छ। सन् 2023मा चीनलाई उछिनेर भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देशको रूपमा स्थापित भएको छ। पछिल्लो शताब्दीमा चीन विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश रहेको थियो। अहिले भारतको जनसङ्ख्या 1 अर्ब 43 करोड रहेको अनुमान रहेको छ। सम्भवतः भारत यो शताब्दीको दशकौंसम्म सबैभन्दा बढी जनसङ्ख्या भएको देश रहिरहनेछ। चीनको जनसङ्ख्या भने घट्दै गएको र पाका उमेरका नागरिकको सङ्ख्या बढ्दो रहेको छ। जनसाङ्ख्यिक विपदहरूका कारण शताब्दीको मध्यसम्ममा चीनको जनसङ्ख्या 10 करोडले घट्नेछ वा अहिले संसारका 15 बाहेक सबै देशको जनसङ्ख्याभन्दा बढी हुनेछ। सोही अवधिमा चीनको औसत आयु 39 वर्षबाट बढेर 51 वर्ष पुग्नेछ। यसैबीच भारतको जनसङ्ख्या मध्य शताब्दीसम्ममा करिब 1.7 अर्ब पुग्नेछ र यसको औसत आयु 39 वर्ष हुनेछ।
चिनिया राष्ट्रपति सी जिनपिङले चीनको अर्थतन्त्र पहिलेको तुलनामा लचिलो र गतिशील बनाउने बताएका छन्। सन् 2024 को नयाँ वर्षको सन्देशमा सी जिनपिङले आर्थिक सुधारको गतिलाई बलियो बनाउन र दीर्घकालीन आर्थिक विकास हासिल गर्न चीन प्रतिबद्ध रहेको उल्लेख गरेका हुन्। हामीले विगत धेरै वर्षहरूमा धेरै वास्तविक उपलब्धिहरू गरेका छौँ। हामीले सन् 2023लाई कडा परिश्रम र लगनशीलताको वर्षको रूपमा सम्झनेछौँ। आगामी दिनमा पनि सोही प्रतिबद्धताका साथ काम गर्नेछौँ, उनले शुभकामना सन्देशमा भनेका छन्। राष्ट्रपति सी जिनपिङले चीनले कोभिड-19लाई रोक्न ठूलो उपलब्धि हासिल गरेको पनि उल्लेख गरेका छन्। सबै चुनौतीका बावजुद चीनको अर्थतन्त्र पहिलेको तुलनामा धेरै सुधार भएको पनि उनको भनाइरहेको छ। यसैगरी आफ्नो सरकारले चीनको आधुनिकीकरणलाई दृढतापूर्वक पछ्याउने पनि राष्ट्रपति सीको भनाइरहेको छ। हङकङ र मकाउलाई आफ्नो विशेष शक्तिको प्रयोगमा सहयोग गरिरहने पनि उनले उल्लेख गरेका छन्। अव्यवस्थाका शक्तिहरू बलियो हुँदै जाँदा यो वर्ष विश्व परिदृश्यमा एक कठिन वर्ष भएको छ। पुराना युद्धहरू जारी रहेका छन् भने यो वर्ष केही नयाँ मुलुकले पनि युद्धको सामना गर्नु परेको छ। भू राजनीतिक प्रतिस्पर्धा बढ्दै जाँदा प्रतिद्वन्द्वी राष्ट्र प्रमुखहरू बीचको बैठक पहिलो पृष्ठको समाचार बन्यो। यद्यपि उनीहरूको वार्ताले धेरै ठोस प्रगति हासिल गर्यो। समग्रमा भन्ने हो भने सुसमाचारको अभाव भएको छ। यो वर्ष अन्तरिक्ष दौड तातेको देखियो। विश्वका शक्ति राष्ट्रहरूले र कम्पनीहरूले अन्तरिक्षमा नयाँ नयाँ रेकर्ड कायम गर्नेतर्फ आफ्नो आँखा लगाएका छन्। दौडमा बाजी जित्ने होड चलिरहेको छ। विश्वका 70 देशहरूमा अन्तरिक्ष अध्ययन सम्बन्धी निकाय स्थापना भएका छन् भने 16 देशले अन्तरिक्षमा यान प्रक्षेपण गर्न सक्दछन्। आर्टिफिसियल इन्टेलिजेन्स एआईको विकास मानव समुदायका लागि मौका र चुनौतीका रूपमा देखिएको छ। यसको विकाससँगै विस्तार र रोक लगाउनु पर्ने स्वरहरू गुन्जिन थालिसकेका छन्। सन् 2023मा च्याट जीपीटीको नवीनतम संस्करण यसको पूर्ववर्तीको तुलनामा 10 गुणा बढी उन्नत बनेर फैलियो। सरकारहरू, कम्पनीहरू र व्यक्तिहरू यसको क्षमताको दोहन गर्न द्रुत गतिमा अघि बढे। यसले आर्टिफिसियल इन्टेलिजेन्सले मानव सृजनशीलता र समृद्धिको नयाँ युगको सुरुवात गरिरहेको छ या भयानक भविष्य निर्माण गर्ने पान्डोराको बाकस खोल्दैछ भन्ने विषयमा चर्को बहस सुरु भएको थियो। आशावादीहरूले कसरी एआईले विभिन्न क्षेत्रहरूमा अभूतपूर्व गतिमा वैज्ञानिक सफलताहरू फैलाइरहेको छ, औषधिहरूको द्रुत अनुसन्धान सक्षम पार्दै चिकित्सा क्षेत्रमा रहस्यहरूलाई खोलिदिएको छ र नसुल्झिने गणितीय समस्याहरू समाधान गरिरहेको छ भनेर औँल्याए। आलोचकहरूले यो प्रविधि मानवको क्षमताभन्दा छिटो विकास भइरहेको र यसले निम्त्याउन सक्ने हानिको आंकलन र न्यूनीकरण गर्न सक्ने बताएका छन्। यसले व्यापक बेरोजगारी सिर्जना गरिरहेको, विद्यमान सामाजिक असमानताहरूलाई कडा पारिरहेको, मानवताको लोप हुनुमा मलजल गरिरहेको दावी गरेका छन्। बहस जारी रहेको छ र अझै केही वर्ष लम्बिनेछ। एआईको आलोचक मध्ये एक जेफ्री हिन्टनले कृत्रिम बुद्धिमत्ताको खतराबारे चेतावनी दिन गुगलको जागिर छाडेका थिए भने एलन मस्क र स्टिभ वोज्नियाक जस्ता प्रविधि क्षेत्रका नेताले खुल्ला पत्रमा हस्ताक्षर गर्दै एआई समाज र मानवताका लागि गहिरो खतरा रहेको चेतावनी दिए। नागरिक स्वतन्त्रताका लागि गठन गरिएको अमेरिकी संस्था फ्रिडम हाउसले सन् 2022मा विश्वव्यापी स्वतन्त्रता र लोकतन्त्रमा ह्रास आएको लगातार 17औं वर्ष घोषणा गरेर यो वर्ष सन् 2023को सुरुवात गरेको थियो। मानौ यो कुरा प्रमाणित गर्न अफ्रिकाको सैन्य कुको आतंक जारी रह्यो। गत जुलाईमा नाइजरको सेनाले प्रजातान्त्रिक ढङ्गबाट निर्वाचित राष्ट्रपतिलाई अपदस्थ गरेको थियो। छिमेकी राज्यहरूले कु फिर्ता नलिए हस्तक्षेप गर्ने धम्की दिए पनि माली र बुर्किना फासोमा सञ्चालित सैन्य शासकहरूले त्यसको जवाफमा युद्धको धम्की दिएका छन्। अगस्तमा ग्याबोनको सेनाले सत्ता कब्जा गर्यो र अन्ततः चुनाव गर्ने अस्पष्ट प्रतिज्ञाहरू गरे। थाइल्यान्डमा मे महिनामा भएको चुनावमा एउटा प्रगतिशील पार्टीले सबैभन्दा बढी सिट जितेको छ। यद्यपि अँध्यारो कोठामा भएको सम्झौताले सैन्य समर्थक सरकारको गठनलाई सुनिश्चित गर्दै चुनावको सबैभन्दा ठूलो विजेतालाई बाहिरबाट हेर्न बाध्य बनायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना विरोधीहरूलाई किराको संज्ञा दिँदै आफू व्हाइट हाउस पुनः प्राप्त गरेमा पहिलो दिन बाहेक तानाशाह नहुने बताएका छन्। समग्रमा भन्नुपर्दा लोकतन्त्रका लागि यो वर्ष राम्रो देखिएन। पाकिस्तानको बलुचिस्तान प्रान्तमा जलवायु परिवर्तनले चरम गरिबी भएपछि बिहेका लागि बालिकाहरू बेचिने क्रम पनि बढेको छ। सन् 2022मा विध्वंसकारी बाढीले 3 करोड 30 लाख मानिसहरू प्रभावित भएका थिए। कैयौँले आफ्नो जमिन र जीविकाका अन्य उपाय गुमाए र अहिले बढ्दो ऋण तिर्न सङ्घर्ष गरिरहेका छन्।
बीबीसी उर्दूकी सहर बलोचले पैसाका लागि छोरी बेच्न बाध्य भएको केही परिवारसँग भेटेर यो भिडियो बनाएकी छन्। इजरायली हमलामा प्यालेस्टाइनका एक पूर्व मन्त्री मारिएका छन्। प्यालेस्टाइनी अथोरिटीका एक पूर्व मन्त्री आइतबार गाजापट्टीमा रहेको उनको घरमा इजरायली हमलामा मारिएका हुन्। हमासको स्वास्थ्य मन्त्रालयका अनुसार प्यालेस्टाइनी प्राधिकरणका 68 वर्षीय पूर्व धार्मिक मामिला मन्त्री युसेफ सालामा मध्य गाजापट्टीको अल मगाजी शरणार्थी शिविरमा भएको आक्रमणमा मारिएका हुन्। प्यालेस्टाइनी न्युज एजेन्सी वाफाका अनुसार प्यालेस्टाइनी अथोरिटीका अध्यक्ष महमुद अब्बासको पार्टी फताहाको नजिकका नेता हुन्। पूर्व मन्त्री सलमाले फेब्रुअरी 2005 देखि मार्च 2006 सम्म मन्त्रीको रूपमा काम गरेका थिए। उनी जेरुसलेमको पुरानो सहरको अल अक्सा मस्जिदमा प्रचारकको रूपमा पनि सेवा गरेका व्यक्ति हुन्। प्यालेस्टाइनी लडाकु समूह हमासले अक्टोबर 7 मा दक्षिणी इजरायलमा आक्रमण गरेपछि इजरायलले गाजापट्टीमा हमास विरुद्ध सैन्य आक्रमण जारी राखेको छ। इजरायली तथ्याङ्क अनुसार विद्रोहीको आक्रमणमा करिब 1140 इजरायलीको मृत्यु भएको छ। त्यस्तै हमास शासित गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार गाजापट्टीमा 21,800 भन्दा बढी मानिस मारिएका छन्, जसमा अधिकांश महिला र बालबालिका रहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।